पाल्पाको पहिचानसँग जोडिएको पाल्पाली करुवा उद्योग कच्चा पदार्थको अभावमा संकटमा पर्न थालेको छ। कच्चा पदार्थ काँसोबाट बन्ने करुवा उद्योगले मेसिनबाट बन्ने रेडिमेड करुवासँग प्रतिस्पर्धा गर्न नसक्दा र भारतबाट आयात गर्नुपर्ने कच्चा पदार्थ काँसोमा सरकारले अतिरिक्त भ्याट लगाउँदा पाल्पाली उद्योगी पलायन हुँदै गएका छन्। आफ्नै छुट्टै पहिचान बनाएको पाल्पाली करुवा उद्योग कच्चा पदार्थ काँसोको अभावमा बन्द हुने अवस्थामा पुगेका छन्। भारतबाट आउने कच्चा पदार्थ काँसोको पछिल्लो समयमा महँगी बढेपछि आयातमा कमी आएको छ। यहाँको करुवा जापान, बेलायत, अमेरिका र थाइल्यान्डसम्म निर्यात हुने गरे पनि माग अनुसार अहिले उत्पादन हुन सकिरहेको छैन। करुवा बनाउने सिप नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा र उत्पादनका लागि काँच, मैन र कोइलाको अभावले उद्योग संकटमा परेका हुन्। विगतमा तानसेनमा 25वटा उद्योगमा करुवा उत्पादन हुँदै आए पनि पछिल्लो वर्षमा 3वटा मात्र उद्योग सञ्चालनमा रहेको करुवा उद्यमी महेन्द्रमान र केशव बज्राचार्य बताउनुहुन्छ।
खै हामीलाई त कोही जनप्रतिनिधि आएर पनि कसले के गर्ला जस्तो लागेको छैन, किनकि बुटवल आएको यतिका वर्ष भइसक्यो। हामीले बुटवल आउनुभन्दा पहिलेदेखि यो काम गरिरहेको, न पहिला पञ्चायतकालमा केही भयो न अहिले केही भएको छ, र अब भोलि पनि के होला भन्ने आश चाहिँ नि खासै छैन। त्यसकारण पनि उद्योगहरू बिस्तारै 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 यो त्यति खासै चाहिँ नि सहयोगी चाहिँ खास छैन कि।
कच्चा पदार्थ काँसोको आयातमा अतिरिक्त 13% भ्याट लगाइँदा खरिद गर्न समस्या भएकाले नयाँ उद्यमी उत्पादनका लागि तालिम, सहुलियतपूर्ण कर्जाको कार्यक्रम ल्याउन लागेको तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोष लाल श्रेष्ठ बताउनुहुन्छ। पाल्पाली करुवा विशेष गरी चिनोको रूपमा दिने चलन छ, तर अहिले करुवाको अभाव हुँदा पाल्पाली करुवाको ब्रान्ड नै लोप हुने अवस्थामा पुगेको छ। यसको न्यूनीकरणका लागि तीन तहकै सरकारले कच्चा पदार्थको सहज आपूर्ति र युवालाई करुवा उद्योगमा आकर्षित बनाउने कार्यक्रम र नीति ल्याउन आवश्यक छ। बुटवल टुडे टिभीका लागि पाल्पाबाट प्रकाश नेपालको report।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।